आजको यस उपासना सङ्गतिमा सहभागी हुने सम्पूर्णलाई मेरो तर्फबाट अभिवादन साथै जय मसीह। हामीले यो बिहानी उपासना सङ्गतिमा विशेष गरेर ख्रीष्टको पुनरुत्थान सम्बन्धी हामीले परमेश्वरको वचनलाई हामी हेरिरहेका छौँ। हिजो हामी हेर्दै थियौँ किन तपाईँ र मलाई अनि पुनरुत्थान हाम्रो लागि, हामी विश्वासीको लागि महत्त्वपूर्ण छ भन्ने कुरा हामी हेर्दैछौँ। पहिलो बुँदा हेरेका थियौँ, पहिलो विषय कि ख्रीष्टको पुनरुत्थानले हाम्रो पुनर्जीवित सुनिश्चित गरिदिन्छ भन्ने कुरा हेरेका थियौँ भने आज हामी हेर्दैछौँ दोस्रो दिन कि ख्रीष्टको पुनरुत्थानले हाम्रो धर्मीकरण सुनिश्चित गर्दछ भन्ने विषयमा हामीले हेर्नेछौँ। र आउनुहोस् हामी रोमी 4 अध्यायको 25 पदमा हामी यो कुराहरूलाई हेर्नेछौँ। यहाँ यसरी लेखिएको छ, रोमी 4 अध्यायको 25 पदलाई म पढ्छु। उहाँ हाम्रा अपराधहरूको निम्ति मरिनुभयो र हामीलाई धर्मी तुल्याउनलाई जीवित पारिनुभयो। आमेन। यहाँ स्पष्ट के बताएको छ भने ख्रीष्ट हाम्रो अपराधको निम्ति मरिनुभयो, अर्थात् हाम्रा पापको सट्टामा ख्रीष्ट हाम्रो सट्टामा मरिनुभयो भनेर बताएको छ र हामीलाई धर्मी तुल्याउनलाई उहाँ जीवित पारिनुभयो भनेर बताएको छ। आमेन। ख्रीष्टले तपाईँ र मलाई धर्मी तुल्याउनको लागि ख्रीष्ट जीवित पारिनुभयो भनेर स्पष्ट बताउँदछ। जब यो धर्मी ठहरिने कुरालाई यहाँ बाइबलमा प्रयोग गरिएको छ, यो अर्थलाई हेऱ्यौँ भने धर्मी घोषित गर्नु हो, जो एउटा कानुनी भाषालाई यहाँ प्रयोग गरेका छन् लेखकले है, जो न्यायाधीशले जब न्यायाधीशले प्रयोग गर्दछ यो भाषालाई। यदि न्यायाधीशले निर्दोष व्यक्ति छ भन्ने प्रमाण थाहा भएपछि उनले धर्मी घोषणा गर्दछ। त्यस्तै हामी पनि येशूमा विश्वास गर्नेहरूलाई परमेश्वरले धर्मी घोषणा गर्नुहुनेछ है। यो हाम्रो असल कामले त होइन, तर ख्रीष्टको उहाँको धार्मिकताले हो है। जब प्रिय तपाईँ र म पनि हामी ख्रीष्टमा आउनुभन्दा अगाडि हामी पनि प्रिय हामी परमेश्वरदेखि अलग थियौँ र हामी पाप र अपराध हाम्रो दोषी थियो, हामी दोषी थियौँ। तर यहाँ के बताइएको छ भने ख्रीष्टले सबै हाम्रा मूल्यहरू, हाम्रा पापको मूल्यहरू उहाँले नै तपाईँ र मेरा सबै पापको मूल्य उहाँले चुकाइदिनु भएको छ। र त्यसै कारणले गर्दाखेरि आज येशू ख्रीष्टको कारणले गर्दाखेरि हामी के गरेका छौँ भन्दाखेरि हामी धर्मी ठहरिएका छौँ। येशूको कारणले गर्दाखेरि उहाँले हाम्रा सबै पाप र हाम्रो अधर्मको निम्ति कलवरी क्रुसमा हाम्रो मूल्य चुकाइदिनु भएको छ। यसकारण ख्रीष्टको कारणले गर्दाखेरि अब के भएका छौँ, हामी धर्मी ठहरिएका छौँ र ख्रीष्टको पुनरुत्थानले नै हाम्रो धर्मीकरणको सुनिश्चित उहाँले गर्नुभएको छ। त्यसकारणले यो कुरा हाम्रो कामले, हामी असल भएको कारणले हामी भएका होइनौँ, तर यो ख्रीष्टको अनुग्रहद्वारा र ख्रीष्टमा विश्वास गरेको कारणले गर्दाखेरि हामी यो धर्मी ठहरिएका छौँ। यो ख्रीष्टको कामले गर्दाखेरि हो। यसकारण एफिसी 2 अध्यायको 8 र 9 पदमा यसरी लेखिएको छ, किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीले उद्धार पाएका छौ र यो तिमीहरूलाई आफैबाट होइन, यो त परमेश्वरको वरदान हो, कर्मद्वारा होइन, नत्र त मानिसले घमण्ड गर्नेछ भनेर यसरी बताएको छ। यस कारणले गर्दा प्रिय विश्वासीहरू, आज साँच्चै नै ख्रीष्टको कारणले गर्दा, ख्रीष्टको पुनरुत्थानको कारणले गर्दाखेरि आज प्रिय हामी उहाँको कामले गर्दाखेरि, उहाँको मृत्यु र उहाँको पुनरुत्थान, उहाँको जीवनद्वारा नै हामी के गरिएका छौँ, आज पुनरुत्थानद्वारा हामी के गरेका छौँ भन्दाखेरि ख्रीष्टको पुनरुत्थानले हाम्रो धर्मीकरणलाई सुनिश्चित गर्दछ। र त्यस कारणले गर्दाखेरि आज हामी ख्रीष्टद्वारा नै हामी बचाइएका छौँ। त्यस कारणले गर्दाखेरि हामी हरेक विश्वासीहरूको लागि ख्रीष्टको पुनरुत्थानले हाम्रो धर्मीकरण निश्चित गर्दछ। त्यस कारणले गर्दाखेरि ख्रीष्टको पुनरुत्थान हामी सबै विश्वासीहरूको लागि महत्त्वपूर्ण छ। हुन्छ, आजको वचन पढाइ सुनाइमा प्रभुले हामी सबैलाई आशिष गर्नुभएको होस्। आमेन।